मैले मेरो आफ्नै गहन अध्ययनले के देख्छु भने म बङ्गलादेशमा दसौँपल्ट गयो, पाकिस्तान गयो, मालदिप पनि गयो, श्रीलङ्का त 70पल्ट गएँ होइन, त्यो भुटान 4-5 पल्ट गएँ, राजदूत भएर पनि गएँ, सबै हेरेको छु। तर नेपालको चाहिँ भेरी भेरी यो अचम्मको कुरा छ, यो कन्ट्रीको विशेषता चाहिँ सोसल हार्मोनी।
के छ?
अनि यस्तो यस्तो उथल पुथल हुन्छ, भोलिपल्ट पर्सिपल्टदेखि सामान्य नर्मलाइज, सबै सिचुएसन नर्मल भएर आएको हुन्छ, नमिल्ने छैन।
एकअर्कासँग नमिल्ने भन्ने पनि हुँदैन कुरा।
जनजातिको भने त उ हुन्छ, बाहुन छेत्री सबै मिलेर फेरि त्यो झगडा छैन। सामाजिक द्वन्द्व हुन्छ जुन साउथ एसियामा छ, दक्षिण एसियामा धर्मको युद्ध, सांस्कृतिक अनेक किसिमको युद्ध हुन्छ, केही मर्मरिङहरू असन्तुष्ट त हुन्छ नि, एउटा सर्टेन वर्गले मात्रै सधैँ डोमिनेसन गरेर चाहिँ दबाएको छ, त्यसको होइन हामीले हाम्रो खोइ त सहभागिता, हामीलाई खोइ त तिमीले जस्टिस गरेको भन्ने त एउटा गुनासो त हुन्छ।
हो।
तर त्यो गुनासो चाहिँ एकदम भायोलेन्ट पोइन्टमा पुगेर ब्रेकिङ पोइन्टमा पुग्ने हाम्रो कन्ट्रीमा त्यो अवस्था छैन। चाहिँ भारतकै अब अरू अरू मुलुकको हेर्दाखेरि जुन अवस्था देखिरहेको छ अहिले, त्यस कारण त्यो दृष्टिकोणबाट पनि हामीले धेरै हाम्रो सकारात्मक छ मुलुकको हिसाबले पनि। अब परराष्ट्रको बारेमा पछि भनौँ होला, तपाईँले सोध्नुहुन्छ होइन।
हजुर, त्यही त, यो पार्टीकै हेर्दा पनि तपाईँको भारतमा, बङ्गलादेशमा, पाकिस्तानमा हेर्दा एउटा अर्को पार्टीसँग होइन पुरै सँगै बस्नै नसक्ने अवस्था देखिन्छ नि त।
हो हो, त्यो मैले जहिले मैले 20औँ वर्ष पहिले टु पोलिटिकल बेगम्स भनेर शेख हसिना र अहिले जाबे के अरे यो बेगम खालिदा जियाको दुईवटा बोलचालै छैन, अपोजिसनमा हुन्छ उता हुन्छ, एउटाले अर्कोलाई डिनाइ गरे हुन्छ।
हाम्रोमा त्यो पनि हुँदैन कहिले पनि। बाहिर ए बेगम खालिजाको। हजुर। हो
अब बिएनपी अहिलेसम्म अब अहिले नयाँ रेजिममा आउँदा आयो होइन, उसको छोरो हिजो आएछ, अब भाग लिन्छ होला, अब अर्कोलाई आउट गरियो, एउटा आउट भयो एउटा इन भयो, त्यस्तो अवस्था चाहिँ।
हो हो हो
अस्तिसम्म शेख हसिनाले उसलाई आउट गरिरहेको थियो होइन बिएनपीलाई।
हो हो
यस्तो खालको राजनीति चाहिँ त्यहाँ। अब पाकिस्तानको हालत त त्यहाँ त अर्कै माहौल छ।
हो हो हो।
गर्दाखेरि दक्षिण एसियामा यो नेपाल जस्तो यस्तो अब रेभोल्युसन भयो अरू ठाउँमा भएदेखि भनौँ गएर हुन त उसले बुद्धि पुर्याएको हो, फ्रान्स अरू रेभोल्युसन हेर्दाखेरि संसारमा चाहिँ काटेर ल्याएर मारिदिया हुन्छ। हाम्रोमा राजाले पनि सटक्क दरबार गरेर छोडिदिए, सिटौलाजीले बिहान गरेर चाहिँ मिलाउनु भएको कुरा होइन, त्यो खालको एउटा त छ नि त देश काम चलाएको छ, त्यो एउटा रिकन्सिलिएसन त्यो एउटा छ त।
पत्रकार सम्मेलन गरिवरी दरबार गाडी चढेर कार चलाएर दरबारबाट निस्के होइन। हो हो।
त्यस कारण यो धेरै सकारात्मक छ। हामीले धेरै कुरा आफ्नो अन्डरमाइन, धेरै कुरालाई हामीले अलिक खालि नकारात्मक सोच मात्रै राख्छौँ। अब सरकार चलेन, पार्टी नेता अलिक ठिक भइदियो भने त्यो सबै ठिक हुन्छ नि। व्यवस्था पनि एकदम राम्रो छ अहिले। संविधानै हेर्दाखेरि साउथ एसियामा यहाँभन्दा राम्रो के हुन्छ र? 33 इन्डियामै भएको छैन, 33% अब पुगेन अहिले भएन भने व्यवहारमा कम देखियो भने दबाब दिने हो।
रिजर्भेसन कुरा गर्नुभएको महिलाहरूको
रिजर्भेसनको कुरा, महिलाको कुरा, दलित जनजाति दलितको कुरा होइन।
समावेशी,
अब दलितको कुरा गरिन्छ त दलितलाई काहीँ पनि छैन, कहाँ छन् हराएका छन्, त्यो खालि फर्मलको लागि यसो नोमिनेसन गरिदिने।
तर हाम्रो सैद्धान्तिक हिसाबले चाहिँ छ है।
अनि सैद्धान्तिक त छ नि त, संविधानै त्यति छ, संविधानमा के छैन, सबै त छ। सोसल सामाजिक न्यायको कुरा छ, आर्थिक न्यायको कुरा छ, सबै त छ नि। फ्रिडम। अब अहिले दक्षिण एसियामा म भारतमा पनि घुमिरहेको हुन्छु, अरू ठाउँमा मान्छे डराउँछन् पत्रकारहरू बोल्न, अहिले एउटा कानाखुसी गर्छन्, त्यस्तो त्यति हामी कहाँ त छैन नि।
Open society.
हामी Freedom त हामीलाई छ, हामी जे पनि गरिरहेको मन परी लेखिरहेछन् प्रधानमन्त्रीको विरोधमा, अब नेताहरूको विरोधमा सब गरेको होइन। कहिलेकाहीँ धेरै बढी भयो जस्तो लाग्छ, मन परी गाली पनि गरिरहेका हुन्छन् होइन। त्यो नभए पनि एउटा मान्छेको लिबरेसन अफ माइन्ड भन्छु म, उन्मुक्ति त छ नि त।